चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। दोस्रो चरणको स्थानीय तहको निर्वाचनलाई जनताले उत्साहसाथ पर्खिरहेका छन्। उम्मेदवारीहरू भने भव्यताका साथ तयारी गरिरहेका छन्। पार्टीको एजेन्डा र आफ्नो विकासको कार्ययोजना लगेर जनताको घर दैलोमा पुगिरहेका छन्। मोरङको बेलबारी नगरपालिकामा पनि त्यही अवस्था रहेको छ। ठुलो पार्टीहरूमध्ये नेपाली काङ्ग्रेस र नेकपा एमालेको उम्मेदवारी घोषणामा ढिलो भएको छ भने माओवादी केन्द्रको घोषणा लगतै तीव्र प्रचारमा लागिसकेका छन्। माओवादी केन्द्रको मेयरको उम्मेदवार तिलक प्रसाद राई अहिले तीव्र रूपमा जनताको माझमा घर दैलो कार्यक्रममा हिँडिरहेका छन्। पार्टीको एजेन्डा र आफ्नो विकास कार्ययोजना प्रस्तुत गर्दै उनी भोट माग्ने कार्यक्रममा व्यस्त देखिन्छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको मेयरको उम्मेदवारको घोषणामा ढिलो भएको कारण प्रचार प्रसारमा पनि ढिलाइ भइरहेको देखिन्छ। प्रचार प्रसार गर्ने समय नै थोरै हुने हो कि जस्तो देखिन्छ। जसकारण पनि तिलक प्रसाद राई आफू बेलबारी नगरको मेयरमा विजयी हुनेमा विश्वस्त देखिन्छन्। उनको प्रचार शैली अरूभन्दा अलि फरक देखिएको छ। उनी जनताको माझमा स्वयं आफूले नै साइकल चलाएर पनि भोट माग्न घर दैलोमा पुगिरहेका छन्। अन्य उम्मेदवारहरूको प्रचार शैली कस्तो हुने हो त्यो भने हेर्नै बाँकी रहेको छ।